मेयर साम्पाङको टिममा स्वाटै छिर्नुभयो छ खासमा?
कहिले भर्खरै छिरेको भनेको?
हजुर,
म त 3 वर्ष अगाडि छिरेको नि, होइन र?
छिर्नु
मेयर साहब सँगसँगै छु म जतिखेर पनि।
हो।
के अहिले सटै छिर्नुभयो भने? 3 वर्ष अगाडि तपाईँले सोधेको प्रश्नको त्यो मेयर साहबको टिममा छिर्नुभयो भने त त्यो 2-3 साल अगाडि छिरेको, अहिले प्रश्न गर्नुहुन्छ तपाईँ?
होइन, अझै जस्तो अहिले मेयर साम्पाङ चाहिँ पार्टी खोल्नुपर्छ, अब एउटा सङ्गठन अलिक दर्बिलो बनाउनुपर्छ भनेर इलाम, अब यता चतरा भयो, यता झापातिर पनि कुदिराख्नु भएको छ, दौडधुप अहिले छँदैछ राख्नु भएको छ यसलाई।
त्यो पार्टी खोल्नु हुँदैन भन्छु मेयर साहबलाई म त तपाईँको मिडिया मार्फतै।
हाम्रो धरान उपमहानगरपालिकामा छेडछाड चल्ने, अलि बढी गाली गलौजहरू चल्ने, आरोप प्रत्यारोपहरू चल्ने पनि गरेका छन्। त्यसलाई म चाहिँ के भन्छु भन्दाखेरि कसैले कसैलाई गाली पनि नगरौँ, जसको जे छ त्यही आउने हो। अब त्यसले अब स्वीकार्न बाहेक अरू केही पनि छैन, किन गाली गरेर हुनेवाला केही पनि छैन। हामीले बरु सल्लाह दिउँ, सुझाव दिउँ, राम्रो बाटो हिँड्नको निम्ति प्रेरित गरौँ। अब हामीले गर्ने त्यही हो, तर गाली गरेर चाहिँ वा अर्कालाई अपमान गरेर, अर्कालाई भलिभाँति गाली गरेर चाहिँ कसैको हित र भलो हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि हामीले समाजलाई के संस्कार दिने, ऐन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाको उपप्रमुखले के संस्कार दिने होइन, देखेर दिने संस्कार चाहिँ के त भन्दाखेरि हामीले गाली गरेन भने अर्कोले पनि गाली गर्दैन होला नि त, होइन? हामीले मुख छोडेन भने अर्कोले मुख छोड्दैन होला नि त, हामीले सम्मान गरेन अर्कोले पनि सम्मान गर्छ होला नि त, होइन? त्यही त यो खालको संस्कार हामीले दिनुपर्छ जस्तो लाग्छ हामी अगुवाहरूले पनि। र म चाहिँ फेरि पनि भन्छु, गाली गर्ने, अपमान गर्ने, अर्कालाई मास्ने नाच्ने, षड्यन्त्र गर्ने, खुरापाती गर्ने त्यो गलत मानसिकताहरूलाई नष्ट गरेर विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। समाजको, समुदायको, संस्कृतिको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ जस्तो म।
त आज यहाँ श्रमदानमा सहभागी हुनुभयो सर, यो सधैँ तपाईँ लाउरे समुदाय यता मेयर साम्पाङको भिजन अनुसार तपाईँ पनि डोरिराख्नु भएको छ।
हजुर हजुर। मलाई लाउरे समुदाय मामाहरूको र मेरो हर्क साम्पाङको जुन काम गर्ने शैली भिजन चाहिँ मनपर्छ। अनि उहाँहरूलाई यसो एउटा मोटिभेट गर्नको लागि पनि मेरो उपस्थिति गरेको। तर मैले उहाँहरूले तोकेको समयसम्म खट्न पनि म भ्याउँदिनँ होइन, तैपनि त्यहाँ आएर चाहिँ यसो उपस्थिति भयो भने त्यहाँ कमसेकम एउटा मोटिभेट हुन्छ, जनप्रतिनिधि आयो भन्ने पनि हुन्छ भन्ने पनि लाग्छ। र अनि म चाहिँ यो सधैँ भेटघाट गर्ने, हाई हेलो गर्ने बानी भएकोले गर्दा त्यहाँ आएर एक खालको मजा पनि हुन्छ, काम गरेको पनि थाहा हुँदैन। अनि त्यो हिसाबले गर्दा म रेगुलर जस्तो आउँछु, तर कहिलेकाहीँ चाहिँ छुट्छ।
मेयर साम्पाङको टिममा स्वाटै छिर्नुभयो वडाध्यक्षज्यू भन्ने अहिले हल्ला एक किसिमको खासमा?
भर्खरै छिरेको भनेको?
हजुर,
म त 3 वर्ष अगाडि छिरेको नि, होइन र?
छिर्नु
मेयर साहब सँगसँगै छु म जतिखेर पनि।
हो
के अहिले सटै छिर्नुभयो भने? 3 वर्ष अगाडि छिरेको नि म, जब कि भालु खोलाको के अरे त्यो पानी ल्याउनेदेखि नै छिरेको नि म त। तपाईँले थाहै पाउनु भएन त, अहिले पो प्रश्न गरिरहनुहुन्छ तपाईँहरू त।
हो। भनेपछि राजनीति रूपमै अब यतातिर जोडिने भन्ने त्यस्तो अहिले त अब पार्टी खोल्ने
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। मान्छेले अब त्यस्तै हो, कुरा गर्दै जाँदा अल्टो सल्टो कुरा गर्छन् होइन। अन्त अब ती कुरा गर्दै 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 आउँदा त्यो शब्दहरू अपभ्रंश हुँदै आउँछ, त्यस्तो होइन। तर म हिजो 3 वडाध्यक्ष भएकोदेखि नै, मेयर साहब भएकोदेखि नै जुन खालको श्रमहरू सुरु भए, करिब करिब म 2 वर्ष भनौँ न, 3 वर्ष पनि किन भन्ने, 1 वर्ष त मैले उहाँलाई बुझ्नै लाग्यो टाइम, 2 वर्षदेखि चाहिँ एक्चुअली जतिखेर यहाँ हाम्रो रोपेको बिरुवाहरू बढिरहेको फलिरहेको देखेँ, त्यहाँदेखि चाहिँ वास्तवमा हो रहेछ भन्ने हिसाबले म यो टर्निङ भएँ होइन। त्यो हिसाबले गर्दाखेरि मलाई समाज, समुदाय, राष्ट्रको निम्ति रुने, जङ्गलमा बस्ने, ढुङ्गा बोक्ने जस्तो मान्छे कहाँ पाइन्छ भन्ने जस्तो पनि लाग्यो। अनि आफूसँग पनि केही कुराहरू मिल्ने होइन, अनि त्यो हिसाबले गर्दा उहाँलाई साथ समर्थन मात्रै गरेको। म पार्टीमै बस्दा पनि नबस्दा पनि जे गर्दा पनि आखिरी म धराने हो नि त, सर्वप्रथम त धराने भएर धरानको विकासमा होइन,
को हितको लागि, हित र विकासको लागि
धरानको विकासमा किन नगर्ने भन्ने कुरा हो होइन। अनि अर्को कुरा, म जे देख्छु, जे बुझ्छु, जे सुन्छु त्यही कुरा बोल्ने हो, मैले बनाएर बोल्दिनँ होइन। त्यो हिसाबले गर्दा अनि तपाईँले सोधेको प्रश्नको त्यो मेयर साहबको टिममा छिर्नुभयो भने त त्यो 2-3 साल अगाडि छिरेको, अहिले प्रश्न गर्नुहुन्छ तपाईँ?
होइन। अझै जस्तो अहिले मेयर साम्पाङ चाहिँ पार्टी खोल्नुपर्छ, अब एउटा सङ्गठन अलिक दर्बिलो बनाउनुपर्छ भनेर इलाम, अब यता चतरा भयो, यता झापातिर पनि कुदिराख्नु भएको छ, दौडधुप अहिले छँदैछ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई?
त्यो पार्टी खोल्नु हुँदैन भन्छु मेयर साहबलाई म त तपाईँको मिडिया मार्फतै। पार्टी खोल्नु हुँदैन, पहिला धरान मजबुत बनाउने हो, अनि जिल्लाव्यापी, प्रदेशव्यापी, अनि त्यहाँदेखि चाहिँ सङ्घव्यापी रूपमा जाने हो। तर पहिला आफ्नो घरै मजबुत छैन भने, आफू नै मजबुत छैनौँ भने होइन, उतातिर समय खेर नफाल्दा हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ, मेरो सोचाइ हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब एक दुईचोटि जस्तै 5 देखि 10 वर्ष चाहिँ अझै पनि स्वतन्त्रबाट मेयर चलाउनुपर्छ, अनि मात्रै धरान समृद्ध हुन्छ भन्ने लाग्छ मलाई,
भनेपछि उहाँ यहीँ बस्नु पर्यो भन्नु, स्वतन्त्रबाट मेयरमै चुनाव लड्नु पर्यो।
भन्ने हो मेरो चाहिँ। हो, अनि मात्रै उहाँले थाल्नुभएको आदि अधुरो कामहरू पुरा हुन्छ क्या। नभएदेखि यो आदि अधुरो कामहरू चाहिँ मेयर साहब आउनु भएन भने अर्को मेयरले सुरु गर्दैन, त्यसलाई त कन्टिन्यू गर्दैन नि त, गर्छ गर्दैन नि त। त्यो त आम जनताले बुझेको कुरा हो नि, मैले भनिरहनु पर्दैन त्यस्तो कुरा।
मेयर साम्पाङै उठ्नुभयो भने धुलो चटाउँछौँ भन्ने किसिमको कुरोहरू पनि सामाजिक सञ्जालतिर त सुनिन्छ।
चटाउनु सक्छ नि, भुक्ने कुकुरले टोक्दैन भन्ने पनि थाहा होला नि त तपाईँलाई, होइन? लुसु लुसु आउने कुकुरले टोकिसकेको थाहा हुँदैन हामीलाई। तर यस्तो छ, मेयर साम्पाङले पनि श्रमदानमा आएको श्रमदातालाई हेरेर म भोट दिन्छु भन्नु र पार्टीगत अथवा दलगत हिसाबले पनि मेयर साम्पाङलाई यसरी हत्केलामै राखेर झुसले जस्तो हामी अचार बनाइहाल्छौँ भन्ने सोच चाहिँ दुइटैको महागल्ती हो भन्ने लाग्छ मलाई लागेको, होइन? त्यसो हुनाले मेयर साम्पाङले पनि केही धरानको विषयमा पनि होमवर्क गर्नुपर्छ, होइन? सबै वार्डहरूमा चाहिँ बरु आफ्नो संस्थाको सङ्गठन विस्तार गर्दा राम्रो हो मेरो लागि। किनभने अब मेयर साहब एक्लै जितेर आएर उहाँले हेरिहाल्नु भएको छ अहिलेको कार्यपालिका बैठकहरू, होइन? किन भन्दा उहाँको विषयमा ताली पिट्ने मान्छे छैन, उपमेयरको विषयमा ताली पिट्ने मान्छे छैन, दलको मान्छे सबै छ, त्यो भएर ताली पिट्छन्, होइन? त्यो हिसाबले त्यो बुझेर उहाँले त्यो बुझ्नुभन्दा हुन त उहाँले बुझिसक्नु भएको छ, त्यो मैले भनिरहनु पर्दैन। तै पनि मैले तपाईँको मिडिया मार्फत भने त्यसो गरेर अब 5 देखि 10 वर्ष स्वतन्त्रले धरान नेतृत्व गर्नुपर्छ, अनि मात्रै धरानको समृद्धि हुन्छ, धरानको चाहिँ विकास हुन्छ, समृद्धिको धरानको आर्थिक उन्नति हुन्छ भन्ने लाग्छ मलाई मेरो विचारमा है। कसैसँग आग्रह पूर्वाग्रह नराखिकन कुरा गर्दाखेरि
पानीको एजेन्डा उहाँको थियो,
उहाँले अधिकतम आफ्नो घोषणापत्रको अनुसार त काम त गरेको छ नि त। अरू त घोषणापत्र त चुनावभरि मात्रै देखाउने हो नि त, त्यहाँदेखि त 5 वर्ष थाहा हुँदैन। कोही त्यो एजेन्डाप्रति चाहिँ गएर काम गरेको छ? कसैले गरेको छैन। तर मेयर साहबले त
खानेपानी ल्याउने
खाने पानीको अथक प्रयास त गरेको छ नि, समस्या समाधान नभए पनि अथक प्रयास गरेको छ कि, त्यो चाहिँ ठुलो कुरा हो क्या। हरेक नेताले चाहिँ त्यसो गरिदियो भने, हरेक लिडरसिपले त्यसरी सोचिदियो भने देश छिटै विकास हुन्छ भन्ने लाग्छ मलाई। तपाईँको र मेरो बोल्ने शैली मिल्दैन, तपाईँ र मेरो सोच्ने शैली मिल्दैन, तपाईँ र मैले हेर्ने दृष्टिकोणै फरक हुन्छ।
छन् त्यसरी।
फरक हुन भएदेखि त एकै ठाउँ भइहाल्यो नि, सबै दल स्वतन्त्र पार्टी सबै एक ठाउँ भइहाल्थ्यो नि। सोच फरक हुनाले त फरक तरिकाले काम गर्छ नि त, त्यो त स्वाभाविक कुरो हो नि, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। एकै खालको भने त ऊ पनि उस्तै उस्तै रहेछ भन्ने त हो नि। हाथी साप चप्पल र हाथी उस्तै उस्तै हो भन्छन् मान्छेले, त्यो फरक हुनुपर्छ।
अहिले अख्तियार पनि आएको छ भन्ने यसो उहाँकै फेसबुकबाट सुन्ने हो त, अब तपाईँले पनि सुन्नु भएको पाएको।
अख्तियार आउँछ, मलाई चाहिँ यस्तो लाग्छ, अख्तियार आउनुपर्छ, अख्तियारहरू आफ्नो पदीय हैसियतमा बसेर आफ्नो दायित्व र कर्तव्य पुरा गर्नुपर्छ। तर कुनै दल, संस्था, सङ्गठन, व्यक्तिसँग आग्रह पूर्वाग्रह नराखिकन निस्वार्थ भावनाले गर्नुपर्छ। कसैले आर्थिक लेनदेन गरेको छ, कसैले चाहिँ पैसा लिएर गर्न लागेको छ भन्ने कुराको ठाडो आरोप अथवा ठाडो उजुरी दिएर चाहिँ दिएको खण्डमा आएर चाहिँ गर्छ भन्ने त्यो चाहिँ गलत छ। आउने स्थलगत रूपमा हेर्ने, कस्तो खालको ठाउँ हो, कस्तो स्थितिको, कस्तो प्रविधिको हो, त्यो बुझेर उहाँले पदीय हैसियतबाट के गर्न सकिने, नियम कानुनले के दिन्छ के दिँदैन, त्यो कुरा केलाएर गर्नुपर्छ। अख्तियारहरू आउनु त हाम्रो लागि अख्तियारी हो नि भन्ने मलाई लाग्छ मलाई।
त्यो पहिले सुरुमा कार्यपालिका बैठक हुँदाखेरि सुरुमा टेबल ठोक्ने नै हाम्रो वडाध्यक्षज्यू जस्तो लाग्छ, किनभने यो मैले भिडियो पनि त्यति बेला खिचेँ।
हो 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 हो, त्यो चाहिँ याद रहेछ फेरि 3 साल अगाडिको होइन, अरू चाहिँ फेरि प्रवेश गरेको चाहिँ थाहै छैन तपाईँलाई।
हो हो टेबल त ठोक्नुभयो, तर
टेबल ठोक्नुको कारण छ, वडा सदस्य हुँदा पनि हामीलाई ताली मात्रै बजाउन लाउँथे, वडा अध्यक्ष हुँदा पनि ताली मात्रै बजाउन लगाए, न पढ्न दिए न भने। अनि कि भन्नु पर्यो कि पढ्न लगाउनु पर्यो भनेर ताली टेबल ठोकेको मैले। तर त्यतिखेर तपाईँले त्यो बुझ्नु भएन। 4 नम्बरको वडा अध्यक्षले टेबल ठोके, मेयरलाई थर्काए भन्नुभयो तपाईँहरूले होइन। तर मैले त्यहाँ भन्न खोजेको अहिले पनि त्यो भिडियो छ भने हेर्नु, मैले बोलेको भिडियो हेर्नु, त्यहाँ के छ त्यहाँ अनि कसरी ठोकेको छु भन्ने कुरो त्यहाँ तपाईँले हेर्नु।
थर्काए त भन्नु, टेबल ठोक्नुभयो त्यसम्म चाहिँ भन्नु। हजुर, त्यस्तो त अस्ति पनि भन्नुभयो, दोहोरिनु।
म त दोहोरिँदिनँ होला म। किन आयु घटाउनु भन्ने लाग्छ मलाई। आयु पनि घट्छ, आर्थिक स्थिति पनि कमजोर हुन्छ क्या, त्यो हुनसक्छ भनेर।
हजुर, ल हवस् अध्यक्ष, हवस्।
ल हस् धन्यवाद। ल।
ल यहाँ हाम्रो दिदीबहिनीहरू पुरै नाच गान सहित को हुनुहुन्छ, उहाँहरू नाची पनि राख्नु भएको छ।
हाम्रो प्रवक्ता मुन्दुम मतलब संस्कृतिविद हुनुहुँदो रहेछ हुक्पा चोङबाङ समाजको, उहाँले पनि केही कुराहरू राख्नुभयो। हामी निरन्तर हाम्रो सम्बन्ध चाहिँ प्रकृतिसँग मतलब निरन्तर सम्बन्ध रहेको छ। त्यही आधारबाट मानव अगाडि बढ्छ। त्यसलाई टेकेर कोहीले प्रकृति बिर्सिन्छ र उसले आफ्नो संस्कार र संस्कृति पनि बिर्सिन्छ, तर जब उसले प्रकृति सम्झन्छ र प्रकृतिसँग जोडिन्छ उसले आफ्नो संस्कार र संस्कृतिलाई पनि बचाउन सक्छ भन्ने कुरा यहाँ आउँछ। त्यसैले गर्दाखेरि हामीले फैलाइचाहरू बनायौँ, चौताराहरू निर्माण गऱ्यौँ, पार्टी पौवाहरू निर्माण गऱ्यौँ। अझ हामी लिम्बू समुदायले त अब दान दक्षिणा पनि ठुला मनका धनीको रूपमा पनि यसलाई चिनिने गरिन्छ हाम्रो समुदायलाई। त्यसले गर्दाखेरि यो स्तरबाट हामी अगाडि बढिरहेका छौँ कि आज यो चुम्लुङ हिममा चाहिँ नि जो मृतकहरूको नाममा विशेष गरेर स्वर्गीय कौशिला हुने हुक्पा चोङबाङ, स्वर्गीय युगल हुक्पा चोङबाङ र स्वर्गीय लियोना मेन्याङ्बु लिम्बूको स्मृतिमा जुन चौतारा हामी निर्माण गरिएको छ, परिवारले निर्माण गरेर हस्तान्तरण गरेको छ। हामीले घाम लाग्दा घामले नपोलोस्, पानी पर्दा पानीले चाहिँ नि नभिजाओस्, होइन? अब भारी बोकेर उकालो हिँड्दै गर्दाखेरि गलेर बस्दा चौतारामा आनन्दसँग, के अरे फलैँचामा चौतारामा आनन्दसँग बस्न पाइयोस् भन्ने एउटा चाहिँ पवित्र भावले मृतकहरूको आत्माको शान्ति कामना गर्दै एउटा पवित्र काम गर्ने चलन हामीले बसाएका छौँ। त्यही थिति त्यसकै निरन्तर त्यसकै सांस्कृतिक निरन्तरताको रूपमा परिवारजनले यो याक्थुङ चुम्लुङ हलमा पनि उहाँहरूले भवनमा पनि यो योगदान गर्नुभएको छ। र हामी निश्चय नै अघि पनि मैले भने यो बढी हङकङ युकेदेखि किन बढी चन्दा उठ्छ, अमेरिका अन्य ठाउँदेखि किन कम उठ्छ, सो विचार्दाखेरि हाम्रो समुदाय चाहिँ दिनेमा बरु ऋणै काढेर दिने, भएको जति सबै दिइहाल्ने, होइन, माग्यो भने दिइहाल्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ नि त्यो खालको जिन छ कि जस्तो हो लाग्छ। बेला बेला यसो हेर्छु, कोही दिएर सकेको पनि देखेको छु, कोही दिएको दिएकै दिइरहेको छ, पुगिरहेको पनि देखिरहेको छु, हेर्नुहोस्, नभए पनि दिने। अब त्यो चाहिँ मेरो जिन पनि छ हाम्रो, होइन। यद्यपि हामीसँग जे छ जस्तो छ हामीले हाम्रो संस्कृतिलाई बचाउनु निम्ति सबै खालको योगदान गर्ने एउटा संस्कृति पनि चाहिँ छ। त्यसैलाई हामी त्यही कारणले गर्दा हामी अरूभन्दा पृथक र भिन्न छौँ जस्तो मलाई लाग्छ। र म अब यति अग्रज व्यक्तित्वज्यूहरू, हुक्पा चोङबाङ समाजका अग्रज व्यक्तित्वज्यूहरू, किराँत याक्थुङ चुम्लुङका अग्रज व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ। म हाम्रो समाजको सांस्कृतिक विविधता, धार्मिक विविधता, जातीय विविधतालाई हामीले आत्मसात गर्दै यो समाजको विविधताको सुन्दरतालाई उपयोग गरेर हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउँदै अगाडि बढ्नुपर्छ। हामीले चौतारा र फलैँचाहरू बनाउँदै गर्दाखेरि, पार्टी र पौवाहरू बनाउँदै गर्दाखेरि हामी अन्य भाषा मतलब अन्य जातीय समुदायको संस्कार र संस्कृतिलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्छु म। हामीले हाम्रो च्याब्रुङ नाच्दै गर्दाखेरि सङ्गिनी नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले च्याब्रुङ नाच्दै गर्दाखेरि लाखे नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले मतलब साकेला पर्व मनाउँदै गर्दाखेरि दसैँ र तिहारलाई गाली गर्नु भएन। हामीले चाहिँ नि उधौरी र बौरी पर्वमा चाहिँ नि हाम्रा सांस्कृतिक मतलब पर्वहरू मनाउँदै गर्दाखेरि हामीले सेलो र डम्फुहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। किनकि हाम्रो समाज भनेको एउटा सांस्कृतिक विविधता भएको समाज हो, जातीय विविधता भएको समाज हो। यहाँ सबैको अस्तित्वलाई स्वीकारेर यो समाज बनेको छ र समाज सुन्दर पनि छ, होइन? त्यो सुन्दर समाजलाई यथावत राखेर अझ उन्नत किसिमको, अझ परिष्कृत ढङ्गले चाहिँ नि यो समाजलाई अगाडि बढाउन हामीले योगदान पनि गर्नुपर्छ। म त्यो पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। बेला बेला हाम्रो धरान उपमहानगरपालिकामा छेडछाड चल्ने, अलि बढी गाली गलौजहरू चल्ने, आरोप प्रत्यारोपहरू चल्ने पनि गरेका छन्। त्यसलाई म चाहिँ के भन्छु भन्दाखेरि कसैले कसैलाई गाली पनि नगरौँ, जसको जे छ त्यही आउने हो। अब त्यसले अब स्वीकार्न बाहेक अरू केही पनि छैन। किन गाली गरेर हुनेवाला केही पनि छैन। हामीले बरु सल्लाह दिउँ, सुझाव दिउँ, राम्रो बाटो हिँड्नको निम्ति प्रेरित गरौँ। अब हामीले गर्ने त्यही हो। तर गाली गरेर चाहिँ वा अर्कालाई अपमान गरेर, अर्कालाई भलिभाँति गाली गरेर चाहिँ कसैको हित र भलो हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि हामीले समाजलाई के संस्कार दिने, ऐन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाको उपप्रमुखले के संस्कार दिने, होइन?
देखेर दिने संस्कार चाहिँ के त भन्दाखेरि हामीले गाली गरेन भने अर्कोले पनि गाली गर्दैन होला नि त, होइन? हामीले मुख छोडेन भने अर्कोले मुख छोड्दैन होला नि त, हामीले सम्मान गरेन अर्कोले पनि सम्मान गर्छ होला नि त, होइन? त्यसले यो खालको संस्कार हामीले दिनुपर्छ जस्तो लाग्छ हामी अग्रज अगुवाहरूले पनि। र म चाहिँ फेरि पनि भन्छु, गाली गर्ने, अपमान गर्ने, अर्कालाई मास्ने नाच्ने, षड्यन्त्र गर्ने, खुरापाती गर्ने त्यो गलत मानसिकताहरूलाई नष्ट गरेर विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। समाजको, समुदायको, संस्कृतिको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र अघि पनि मैले भने हामी धरान अहिलेसम्म मिलेर बसेका छौँ, सांस्कृतिक हिसाबले पनि धार्मिक हिसाबले पनि हामी एकदम मिलेर बसेका छौँ। म भन्ने गर्छु, हेर्नुहोस्, हामी उठ्दै गर्दा लिम्बूको छोरो घरको ढोका, मूल ढोकादेखि निस्किँदै गर्दा अगाडिपट्टि बाहुन देख्छ, तलतिर फर्क्यो राई देख्छ, माथिल्लोपट्टि फर्क्यो तामाङ देख्छ, होइन? अलि बाहिर निस्क्यो भने परतिर चाहिँ गुम्बा देख्छ, अलि माथितिर देख्यो माङहिम देखिरहेछ, अलि परतिर मन्दिर देखिरहेछ, अलि परतिर चाहिँ के अरे चाहिँ देवी थानहरू देखिरहेछ। यस्तो समाज छ हेर्नुहोस्, हामीलाई मजा आउँछ यस्तोमा हेर्नुहोस्, होइन? सांस्कृतिक अन्तर भुलाउन छन्, यसलाई बचाउनु पर्यो नि त, यसलाई बनाउनु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि यो कुरालाई पनि मनन गर्नुपर्छ। म तपाईँहरूलाई गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। र विशेष गरेर हाम्रो अब लिम्बूहरूको परम्परा अनुसार, होइन, अब फलैचा पार्टी पौवाहरू मृतकहरूको नाममा बनाउने संस्कारहरू छन्, अब हामीले बनाउँदै आएका छौँ, होइन? यसका मुन्दुमहरू विधिहरू हुन्छन्, त्यो विधिहरू प्रक्रियाहरू पुरा गरेर हामीले निर्माण गर्छौँ, शिलालेख लेख्छौँ। शिलालेखमा चाहिँ अझ के अरे बटपिपलहरू रोप्ने गरिएको छ। बटपिपल पनि फेरि कसको र कसको भनेर भन्छन्, अलिअलि बहस छ। फेरि हाम्रो लिम्बू समुदायमा चाहिँ म के भन्छु भन्दा अलिकति बहस चलिहाल्ने, हाम्रो लिखित इतिहास जति सब मेटेर डाङडुङ नष्ट पारेर ध्वस्त पारिसकेका छ, अनि बचे खुचेकाहरू झगडा गर्छ। हेर्नुहोस्, तैँले भनेको होइन मैले भनेको हो, यो चाहिँ खास हो, यो चाहिँ मुन्दुमी हो भन्छ, अर्कोले यो हो भन्छ। ए बाबा, त्यसो पनि नगरौँ न, हामी चाहिँ त्यसै राज्यले चाहिँ हामीले हाम्रो लिखित इतिहासहरू नष्ट गरिदियो, इतिहासहरू ध्वस्त गरिदियो, हाम्रा भाषा लिपिहरू मास्ने मार्ने कामहरू चाहिँ गर्यो पुरानो सत्ता पुरानो व्यवस्थाले अथवा राज्य विस्तारका क्रममा चाहिँ त्यो हुँदै आयो। अब हामी बचेका खुचेकाले आधारभूत रूपमा हाम्रो खास कुरो के हो त, त्यसलाई मिलाएर जाउँ न, होइन? मास्टिनीको कार्यक्रममा गयो, चारवटा पाँचवटा ब्यानर टाँगेर बसिरहेछन् साथीहरू, जानेर पनि अप्ठ्यारो लाग्ने, मलाई गाली नगर्नुहोस् है फेरि, मलाई चाहिँ अप्ठ्यारो लाग्ने, अब कसको हो कसको हो, कसको कार्यक्रम हो कार्यक्रम हो, त्यो दुई तिनवटा ब्यानर छ। अनि मैले भने यसरी त संस्कृतिको रक्षा हुन्छ र भने के, संस्कृतिको रक्षा त एकतामा हुने होला नि त, होइन? अनि मैले भनेको चाहिँ ठिक, अर्कोले भनेको गलत, मैले पक्रेको इतिहास चाहिँ सही, अर्कोले पक्रेको इतिहास चाहिँ गलत भनेर भन्न पाइन्छ, त्यो भनेर इतिहास बच्छ त? म त देख्दिनँ। हेर्नुहोस्, कस्तो अप्ठ्यारो लाग्यो भने अब अलि लामो बस्न मन थियो, अब हेरो ठिक छ, च्यापुङ नाचियो, बिजुवा हेरियो, फर्केर आयो। मलाई चाहिँ दुःख लाग्यो, हेर्नुहोस्, यो गर्न हुँदैन। किनभने यस्तो यो किन भयो होला भन्छु भने हामीले लेखेको इतिहास है पोलिदिएर अस्तिको 1831तिर कता कता डाँडा पाखामा लगेर खरानी बनाइदियो, अनि मनमा आएको सम्झेको सुनेर आएको सुनाउँदै जाँदाखेरि कहिलेकाहीँ अपभ्रंश भयो होला, अलिअलि दायाँ बायाँ भयो इतिहास, तर जोडौँ न, यो पुस्ताले जोड्न सक्दैन, यो पुस्ताले फेरि पक्रेर झगडा गर्नु, तैँले भनेको ठिक र मैले भनेको ठिक भन्दै त्यो चाहिँ गलत हो। यो कुरालाई पनि मनन गरौँ। अब हामी हाम्रो पुस्ताहरूले त्यो हाम्रा अग्रजहरूले दिएका इतिहासलाई जोड्दै मतलब एउटा एकताबद्ध एउटा इतिहास, एउटा संस्कृति हामीले निर्माण गर्न सक्यौँ र त्यसलाई पुस्ता हस्तान्तरण गऱ्यौँ भने हाम्रो संस्कार र संस्कृतिहरू बच्छन्। होइन भने यो सांस्कृतिक लिम्बूभित्रको सांस्कृतिक विविधता, लिम्बूभित्रको परम्परागत विविधताले चाहिँ ठिक दिशातिर लैजाँदैन भन्ने कुरा समेत म तपाईँहरूको माझमा राख्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले विशेष गरेर यो चुम्लुङ हिममा चाहिँ नि स्वर्गीय कौशिला वनिम हुक्पा चङबाङ, स्वर्गीय युगल हुक्पा चङबाङ र स्वर्गीय लियोना लिम्बूको स्मृतिमा निर्माण गरेको यो चौतारा फलैचा निर्माण गरेको उद्घाटन गर्नको निम्ति निम्ता गर्नुहुने परिवारजनलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति सरिक हुनुभएका हुक्पा चङबाङसँग सम्बद्ध रहेको हुक्पा चङबाङका धरानका सम्पूर्ण परिवारजनहरूमा म समेत धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार। अभिवादन, सेवारो।
अहिले निर्माणकर्ताहरूदेखि।
जाने उमेर त कसले देख्छ र एक दिन हामी सबै जानुपर्छ। तर मलाई चाहिँ के लाग्यो भने यो हाम्रो आठ भाइ परिवारमा जाने उमेर नभई नै अब आफ्नो आफ्नो बाटो खोजेर गयो। अब हाम्रो मेरो भाउजू, मेरो भतिज, मेरो नातिनी, तर के गर्ने, आफ्नो जाने सायद हुँदो रहेछ। तर आज अब उहाँहरूको लागि हामी एउटा स्मृति चौतारी उद्घाटनमा हजुरहरू इष्टमित्र कुल कुटुम्ब सम्पूर्ण नेता गणज्यूहरू र दाजुभाइ दिदीबहिनी प्रत्येक संस्थाका सबै उपस्थित हुनुभयो। त्यस कारणले गर्दा हामी जे भए पनि, दुःखमा भए पनि, जे भए पनि तपाईँहरूलाई हेरेर हामीलाई जे हामीले गुमायौँ, हाम्रो परिवार गए, तर उहाँहरू पनि खुसीको साथमा जाओस् र तपाईँहरू आएकोमा हामी पनि खुसी नै छौँ भन्नु पर्यो। र यो एउटा आज किराँत याक्थुङ चुम्लुङको कम्पाउन्डभित्र एउटा चौतारीको निर्माण गर्नु पाउँदाखेरि यसमा हामी हाम्रो परिवार एउटा भाग्य मान्छे ठानेको छौँ र तपाईँहरूले यस्तो घाममा आएर बस्नुभयो र यो हाम्रो चौतारीमा तपाईँहरूलाई हरेक फुलको गुच्छाको साथमा तपाईँहरूले सहयोग गर्नुभयो। तथापि तपाईँहरूले हाम्रो परिवारबाट कहिले पनि भुल्न सक्नुहुन्न। यो चुम्लुङमा आएर यो चौतारी हेर्दाखेरि तपाईँहरूको सम्झना सधैँ नै हामी राख्नेछौँ। र म धेरै बोल्न चाहन्न र म यो अर्को एउटा सब्जेक्टमा जानु आँटेको छु। र हामी किराँत याक्थुङ चुम्लुङको जिल्ला अधिवेशन पनि यही 3 गते हुँदैछ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जो यो कार्यक्रमलाई चाहिँ हतार हतार गरेको थियौँ, कति हामीले सम्बोधन गर्ने मान्छेहरू तपाईँहरूले सम्बोधन गर्नु सक्यौँ होला, हामीले त्यसमा गल्तीमा हामी त्यसमा पनि क्षमा दिनुहोला, माफ दिनुहोला भन्दै म यो धेरै कुरा भन्न चाहन्न।